विन्ध्यवासिनी म्युजिक प्रस्तुत गर्दछ।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नेपाली गीत सङ्गीतको श्रीवृद्धिका निमित्त विन्ध्यवासिनी म्युजिक प्रालीको प्रस्तुति झन्कार संगीत सम्वादको आजको श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। आदरणीय दर्शक महानुभावहरू, नेपाली गीत सङ्गीत र सिनेमासँग सम्बन्धित सहकर्मी सहधर्मीहरूसँग जीवन र कर्मसँग सम्बन्धित रहेर हामीले हरेक दिन झन्कार संगीत सम्वाद मार्फत यहाँहरूलाई केही नयाँ कुराहरू प्रस्तुत गर्ने गरेका छौँ। साथमा मिठा मिठा गीत सङ्गीतले यहाँहरूलाई मनोरञ्जन गराउने प्रयास गर्दै आइरहेका छौँ। आजको झन्कार संगीत सम्वादको बसाइमा नेपाली चलचित्र क्षेत्रका अग्रज निर्देशक नवल नेपाल र पछिल्लो पुस्ताकी चर्चित नायिका शिल्पा पोखरेल हाम्रो अतिथिको रूपमा स्टुडियोमा उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँहरूसँग सिनेमा र जीवनसँग सम्बन्धित रहेर केही कुराहरू गरौँ र उहाँहरूका कुराहरूबाट आफ्ना जीवनमा केही सकारात्मक प्रभावहरू छरौँ। आजको कार्यक्रमको शुभारम्भ गर्ने अनुमति चाहन्छु। दाजु, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
सन्चै छु।
के छ पछिल्लो कर्म?
दुईटा स्क्रिप्ट लेख्दैछु।
हजुर।
एउटा चाहिँ लगभग लगभग फाइनल भइसक्यो।
हजुर।
चाँडै नै त्यो हामी फिल्डमा जान्छौँ।
हजुर।
पुसको अन्तिम साता अथवा माघको पहिलो हप्ता।
हजुर।
त्यहाँ जान्छौँ। अर्को चाहिँ म अझै पनि अध्ययन गर्दैछु, कसरी नेपाली चलचित्र क्षेत्रमा नयाँ ढङ्गले प्रस्तुतिकरण दिन सकिन्छ, अहिलेको युवा पुस्तालाई कसरी सम्बोधन गर्न सकिन्छ, नयाँ नेपाललाई कसरी सम्बोधन गर्न सकिन्छ, बढी केन्द्रित चाहिँ म त्यहाँ हुन्छु।
हजुर। हजुर। हजुर।
अहिले दुईवटा स्क्रिप्टको तयारी गरिरहेको छु।
भनेपछि पुसको अन्तिम हप्ता या माघको
पहिलो हप्ता।
शिल्पाजी?
हजुर।
दाजुको पुसको अन्तिम हप्ता माघको पहिलो हप्ता सुरु हुने सिनेमामा नायिका तपाईँ नै हो?
हजुर, त्यो चाहिँ उतै सोध्दै ठिक हुन्छ कि जिब्रो टोकिसक्नुभयो उहाँले, होइन?
होइन, के छ त्यस्तो केही सिम्टम छ?
होइन, एउटा हामी सुन हामी सँगै गर्दैछौँ मुभी, होइन, तर अब माघको अथवा पुसको त्यो चाहिँ भन्न सकिँदैन, किनभने स्क्रिप्ट फाइनल हुन एकदम टाइम लाग्छ। त्यही भएर डेट यही डेटमा गइहाल्छ भनेर चाहिँ हामी भन्नै सक्दैनौँ क्या।
भनेपछि अस्पष्ट छ, स्पष्ट छैन।
यस्तो हुन्छ,
शिल्पाजीको
शिल्पाजी राम्री नायिका हो,
हजुर।
राम्रो अभिनेत्री हो। यद्यपि अब सुभाष भाइलाई जति अरू त कसलाई थाहा हुन्छ र, तकदिरमा जे लेखेको छ त्यही पाइने हो।
हजुर। हजुर।
मेरो लेखनमा अथवा मैले काम गर्ने सिनेमामा शिल्पाजीले खेल्न जुर्छ जुर्दैन त्यो चाहिँ लेखनमै थाहा होला, तकदिरमै थाहा होला। अहिले नै शिल्पाजी भनेर किन सम्बोधन गरिहाल्ने, के थाहा भोलि नायकमा सुभाष भाइ नै आउनुहुन्छ कि होइन। त्यो चाहिँ अब लेखेको के हुन्छ त्यसमा भर पर्ने कुरा हो।
किन त्यो सिनेमामा कार्यक्रम सार्यक्रम चलाउने पनि कुनै सर्ट छ र?
होइन, त्यो भयो भने त आँखा चिम्लेर पहिलो तस्बिर त मलाई सुभाष भाइकै आउँछ, किनभने यति हँसिलो मान्छे, यति रमाइलो मान्छे, यस्तो रौनकताले भरिएको मान्छे होइन, यति मिठो वचन, यति सम्बन्ध पनि भाइसँग अब धेरै साथीहरूलाई थाहा छैन होला।
हजुर। हजुर।
हामीले केही सहकार्य सँगै गर्ने मौका पाएका थियौँ।
हजुर।
त्यसबाट पनि थाहा के चाहिँ हुन्छ भने सुभाष भाइ जस्तो मिजासिलो मान्छे, एकदम सौहार्दपूर्ण वातावरणमा सम्बन्ध कायम राख्ने मान्छे, हामी चाहिँ खुसी छौँ, म चाहिँ खुसी छु सुभाष भाइसँग सङ्गत गर्न पाएर।
हजुरसँग कसैले सिकोस् अरूको सम्मान गर्न, म हजुरसँग यो विषयमा सक्दिनँ।
होइन, दुईटा कुरा चाहिँ मलाई बोल्न मौका दिनुहोस्। अघि हजुरले अग्रज निर्देशक भन्नुभयो, त्यो चाहिँ मलाई नभनिदिनुहोस्, किनभने म कनिष्ठ नै हुँ।
हजुर,
मैले धेरै गर्नु छ यो फिल्डमा।
अहिले एउटा सिनेमा बनाएका निर्देशकले म जतिको नेपालमा कोही छैन भन्दै हिँड्छन्। तपाईँ त्यत्रो सिनेमा बनाउनु भयो, सिनेमा क्षेत्रमा यत्रो समय व्यतीत गरिसक्नुभयो, सिनेमा सिनेमा भन्दा भन्दै तपाईँको दारी फुलिसके, कपाल फुलिसके, तपाईँलाई अग्रज भन्ने।
होइन, सिनेमा भनेको त मेरो प्यास हो, सिनेमा भनेको त मेरो भोक हो। भोक र प्यासलाई छोडेर टाढा कहाँ जाउँ म, जबकि दुई जुग बिताइसकेँ यो फिल्डमा मैले, होइन?
हजुर हजुर
अब कति बाँचिएला र, एक जुग दुई जुग बाँचिएला, भागेर पनि कहाँ जानु छ अब।
हजुर
मैले भनिहालेँ, प्यास हो यो मेरो लागि, मेरो लागि भोक हो। भोक र प्यासलाई छोडेर म बाहिर जान सक्दिनँ।
हजुर
मैले आफ्ना फेसबुक प्रोफाइलमा कहिलेकाहीँ लेख्ने पनि गरेको छु, कलाकार भनेका अथवा साहित्यकारहरू भनेका सीमित ठाउँमा चम्किने वस्तुहरू हुन्। यिनलाई जतासुकै लगेर छताछुल्ल पारेर यिनीहरूलाई चाहिँ अलिक कमजोर नबनाऊ, किनभने हामी भनेको त यहीँ बाँच्नु छ, यहीँ मर्नु छ।
हजुर। शिल्पाजी,
हजुर
डाइरेक्टर साहबको यत्रो कुराहरू सुनियो,
हजुर।
कस्तो मान्छे हो हाम्रो नवल दाई?
अब पर्सनल्ली चिन्दाखेरि चाहिँ एकदम राम्रो व्यक्ति, सफ्ट मान्छे होइन, सफ्टली केही कुरालाई ट्याकल गर्नु पऱ्यो भने पनि सफ्टली गर्ने क्या।
तपाईँले त सँगै पनि धेरै काम गर्नुभयो।
अब रिस उठ्यो अथवा केही भयो हुन्छ नि मुभी गर्दाखेरि, तर सफ्टली के गाली गर्ने गर्दै गर्नुहुन्न क्या दाइले, यस्तो मजाले भन्नुहुन्छ कि त्यो मान्छेले पछिसम्म याद गर्छ कि त्यतिखेर मैले यो गल्ती गरेको थिएँ भनेर। र डाइरेक्टरको कुरा गर्नुपर्दाखेरि मैले उहाँसँग फर्स्ट टाइम मुभीमा काम गरेँ होइन, फर्स्ट मुभी उहाँले गर्नुभएको थियो मेरो। त्यतिखेर उहाँले जसरी काम गराउनु भयो, आज अहिले मैले मुभी गरिरहेको छु त्यसमा पनि उहाँले सिकाएको मैले अझै पनि त्यो लागू गरिरहेको छु क्या, उहाँले सिकाएको चिजहरू।
हजुर, यो नायिकाहरूको सधैँ एउटा भनाइरहन्छ नि कि मेरो गड फादर यो, गड मदर यो, गड दाई हो, गड बुवाई हो,
हजुर। गडफादर भन्दा पनि अब
यस्तो के छ गड फादर गड मदर केही छ शिल्पाको?
गडफादर भन्दा पनि अब मेरो गुरु चाहिँ उहाँ हुनुहुन्छ।
किनभने पहिलो सिनेमा नै उहाँसँग हो क्यारे
गडफादर भन्दा पनि मेरो गुरु चाहिँ, मेरो एक्टिङको गुरु चाहिँ नवल नेपाल दाई भन्न रुचाउँछु म चाहिँ।
समग्रमा।
गडफादर भनेर त्यस्तो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। गडफादर भन्ने के, मैले एक्टिङ गरिरहेको छु, क्यामेराको अगाडि बसेर डाइरेक्टरले मलाई सिकाइरहनु भएको छ होइन, स्क्रिनमा म उत्रिन्छु, मेरो मेहनत देखिन्छ भनेपछि को हो गडफादर मेरो
भनेपछि पत्र पत्रिकामा हाम्रो आर्टिस्टहरूले बेला बेलामा उठाउने गरेका गड फादर गड मदरका कुराहरू चाहिँ ती फगत
होइन? गडफादर गडमदर चाहिँ म मेरो आमा बाउलाई मान्छु होइन, जसको कारणले गर्दाखेरि आज म यो फिल्डमा छु।
जसको कारणले जन्मे, पृथ्वी देखेँ, सबभन्दा पहिला त पृथ्वी देख्नु पर्यो नि,
हो, पृथ्वी देखेँ होइन, त्यसपछि मलाई यो काममा रुचि छ भनिसकेपछि जा तैँले गर्न सक्छस् भने जा भनेर उहाँले मलाई जसरी पठाउनु भयो, त्यो कारणले गर्दाखेरि उहाँ नै मेरो गडफादर।
पिताजी माताजी नै गड फादर।
हजुर।
सरल सहजै हो नवल नेपाल।
म जस्तो सन्की, म जस्तो रिसाहा, मेरो त यहाँ भुमरी नै छ अरे, आमाले भन्नुभएको, तेरो यहाँ भुमरी छ, तँ धेरै रिसाउँछस् है भन्नुहुन्छ।
हजुर हजुर
तर मनमा नै हो कि जस्तो लाग्छ कि दाइको चाहिँ।
तर म जति सन्का हौँ अथवा जति रिसा हौँ त्यसलाई मैले छोप्न सक्नुपर्छ, त्यो नै मेरो सफलता हो भन्छु म। मैले आफ्नो घमण्ड, आफ्नो रिस, आफ्नो आवेग देखाएँ भने त यति यति सुन्दर ठाउँमा बस्ने मौकै पाइँदैन नि, सबैले तिरस्कार गरिहाल्नुहुन्छ नि। किन निकाल्ने त्यो रिस? रिस त मान्छे हौँ, कहिलेकाहीँ स्वभावैले पनि उठ्छ, तर रिस देखाएर कामै छैन।
हजुर।
यो भनेको त सृजना गर्ने ठाउँ हो भने क्या, शान्त शालीन हिसाबले सुन्दर सुन्दर कल्पना गर्दै सृजना गर्ने ठाउँ हो। यहाँ रिसको कामै छैन, घमण्डको कामै छैन।
यस्तो ज्ञानी मान्छे त आध्यात्मतिर लाग्नुपर्ने नि।
होइन, आध्यात्म भन्ने
यहाँ रिस आरिस खुट्टो तानातन र कुरा काटाकाट गर्न सकिएन भने त लाग्छ सिनेमा जगतमा टिकिराख्न बिकिराख्न सकिन्छ?
होइन, यहाँ सबै नराम्रा नराम्रा मान्छे छन् है भनेर राम्रा मान्छे जति सबै किनारा लाग्ने हो भने त यति राम्रो चलचित्र क्षेत्र, यति राम्रो यो साङ्गीतिक क्षेत्र त विलिन भइहाल्छ नि। राम्रा मान्छे आउनुपर्छ भने नराम्रा जाने हो नि कि।
हजुर।
होइन, नराम्रा मात्रै छन् भनेर अब राम्रो मान्छे त जान मजै आएन नि।
हाम्रो यो झन्कार सङ्गीत संवादको एउटा विशेषता के छ भने हामी यो जय गीत जय सङ्गीतको अभियानको चौतारी, साझा चौतारीमा बसेर आम दर्शक श्रोताका अगाडि सकभर साँचो बोल्छौँ, झुटै बोल्नु पऱ्यो भने कम बोल्छौँ।
हजुर,
पछिल्लो नेपाली सिनेमा कुन हेर्नुभयो हजुरले?
मैले पर्खिनु है, हजुरले यो प्रश्न सोध्दै गर्दा मैले ठ्याक्कै सम्झना त आएन होइन। मैले छयकान्छ दुईचोटि हेरेँ, त्यस माफी चाहन्छु, यो के अरे छक्का पन्जा दुईचोटि हेरेँ।
हजुर। हजुर।
अनि त्यसपछि हेरेको भनेको किस्मत टू, जसकी नायिका यहीँ अगाडि हुनुहुन्छ, किस्मत टू।
किस्मत शिल्पाजी। हजुर। कति जति सिनेमा हेर्नुभयो हजुरले, अरूले बनाएको, अरूले निर्देशन गरेका नेपाली सिनेमा कति हेर्नुभयो होला?
होइन, नेपाली सिनेमा त सबै नै हेर्छु, तर मैले हेर्ने मेरो आफ्नो ढङ्ग छ।
हजुर।
म पत्र पत्रिकाको समीक्षा हेर्छु, मान्छेहरूको मुखबाट आएका समीक्षाहरू हेर्छु म होइन, तारिफहरू हेर्छु।
हजुर। हजुर।
त्यो हिसाबले म सिनेमा हेर्न जान्छु। आए भन्दैमा हेरी चाहिँ हाल्दिनँ, किनभने कुनै कुनै यस्ता सिनेमाहरू छन् जुन हेर्नै सकिँदैन, त्यस्ता सिनेमा हेरेर त अर्थै छैन नि।
जस्तो हाम्रो यो सिनेमा जगतको कुरा गर्दा हामीलाई आरोप लाग्ने गरेको छ नि कि एउटा प्रोड्युसरले बनाएको सिनेमा अर्को प्रोड्युसरले हेर्दैन, एउटा डिरेक्टरले बनाएको सिनेमा अर्को डिरेक्टरले हेर्दैन, एउटा नायिका खेलेको सिनेमा अर्को नायिका हेर्दैन, एउटा नायक खेलेको सिनेमा अर्को नायकले हेर्दैन। महानायक राजेश हमालले 73 दिनमा गएर छक्का पन्जा हेर्नुभयो। 73 दिनसम्म हलमा टिकेपछि मात्रै हाम्रो सिनेमा जगतको महानायकले गएर त्यो सिनेमा हेर्नुभयो। हामी यो अरूको अस्तित्वलाई स्वीकार्न किन सक्दैनन् हाम्रो सिनेकर्मीहरूले?
सबैभन्दा कमजोरी त्यही नै रह्यो हाम्रो, हामी त्यसकारण पनि पछि परेका छौँ। विदेशी राष्ट्रहरूमा सिनेमा सम्बन्धी हेर्नुभयो भने उहाँहरूको एउटा उद्योग हुन्छ, एउटा टिम, उद्योगलाई नै उहाँहरू टिम मान्नुहुन्छ, एकले अर्कोलाई होस्टेमा हैसे गरेर अगाडि बढ्नुहुन्छ। तर हामी भाइले भने जस्तै थोर बहुत, मैले धेरै त त्यस्तो अनुभव गर्न पाएको छैन, तर थोर बहुत एकले अर्कोलाई अस्वीकार गर्ने त्यो संस्कार चाहिँ छ। तथापि अरू मान्छेहरूले के गर्नुहुन्छ त्यतातिर म चाहिँ जान्न। मैले भनेको चाहिँ म मेरो शत्रुको सिनेमा पनि हेर्छु, किनभने शत्रुको सिनेमा हेरेँ अथवा मित्रको सिनेमा हेरेँ, जुन सिनेमा हेरेँ मलाई अगाडि पाइला चलाउनुको लागि एउटा ऊर्जा दिने भनेको त्यही नै हो कि नेपाली सिनेमा, नेपाली बजारमा नेपाली सिनेमा कस्तो आइराखेको छ, दर्शकहरूले, अझ म त दर्शकहरूको बिचमा बसेर हेर्छु, टिकट काटेरै हेर्छु र सिनेमा हेर्दै जाँदाखेरि मेरो छेउको दर्शकले के के कमेन्ट गर्नुभएको छ त्यो मेरो कानमा परोस्।
हजुर।
त्यस कारणले म सिनेमाभन्दा पनि दर्शकहरूको समीक्षा चाहिँ सुन्छु र समय सापेक्षित सिनेमाहरू यस्तो प्रकारको चाहिँ निर्माण गर्नुपर्छ, यस्तो प्रकारको चाहिँ तयार गर्नुपर्छ भनेर म आफू अगाडि बढ्छु।
सुझाव सुन्दै आफ्नो कर्मलाई चाहिँ व्यवस्थित गर्ने तपाईँको प्रयास रहन्छ अरूको सिनेमा हेर्दा।
हजुर, पक्कै पनि।
शिल्पाजी, के कारण छ यो कि हामी सिनेकर्मीले एउटाले अर्काको अस्तित्व स्वीकार्न सक्दैनौँ?
हजुर, त्यो अरूको त मलाई थाहा भएन होइन, तर
होइन, मतलब समग्रमा हाम्रो हाम्रो
त्यही त अब मैले त्यस्तै गर्ने भएको भए चाहिँ मलाई थाहा हुन्थ्यो होला होइन। तर म मुभी हेर्छु, नेपाली मुभी हेर्छु, अब कोही मलाई मनै नपरोस् तैपनि गएर हेर्छु म, किनभने सबै भन्नाले सबै त म हेर्दिनँ होइन, तर यस्तो राम्रो छ है, यसको यो पक्ष राम्रो छ है भनेर भन्नुहुन्छ नि, अथवा अब टिभीमै हेर्छौँ हामीले प्रोमोहरू, त्यसमा अलिकति एट्र्याक्टिभ केही लाग्यो भने म हेर्न जान्छु।
सबै नेपाली सिनेमा हेर्नुहुन्छ, छुटाएर खुटाएर हेरेपछि त त्यो बाहिर भाव भइगयो नि
छुट्याएर त्यस्तो होइन, जस्तै अब अश्लील सिनेमाहरू पनि आएका थिए हेर्नुहोस् होइन, त्यस्तो मुभी चाहिँ अब म एक्लै गएर सिनेमा हेर्दिनँ, म मम्मीसँग बस्छु, म मम्मीलाई लिएर हेर्न जान्छु होइन।
कि हामी हजुर,
के मुभी हेर्न लिएर आएको भनेर मेरो आमाले नभन्नुहोस्, मलाई कान थुन्नु नपरोस् क्या, त्यस्तो मुभी चाहिँ म हेर्न जाँदिनँ।
त्यस्ता मुभी छन्
छन् र त्यतिकै बिलाएर पनि गइरहेका छन्। यसरी नै जाउन् भन्ने आशा छ मलाई।
हलमा लागेका छन् दादा त्यस्तो अश्लील मुभीहरू जुन शिल्पाजीले भने
लाग्छन्, तर एक दुई दिनमै उत्रिन्छन्।
गएर हेर्नै नसक्ने खालका?
होइन, पछिल्लो समयमा चाहिँ अलिकति न्यूनीकरण भएर गएका छन् होइन। नभए अलिकति अगाडिलाई हामीले कोट्याउने हो भने छन् त्यस्ता सिनेमाहरू जो आफ्नो परिवारसँग, आफ्ना साथीभाइ इष्टमित्रहरूसँग, बन्धुबान्धवसँग बसेर हेर्न सकिँदैन थियो, त्यस्ता धेरै सिनेमाहरू छन्, थिए। तर अहिले उहाँ शिल्पाजीले भने जस्तै बिस्तारै विलय हुँदै गइरहेछन् त्यस्ता सिनेमा र समय सापेक्षित पारिवारिक, अझ भनौँ सांस्कृतिक हिसाबका सिनेमाहरू आउने क्रम जारी छ। यो चाहिँ एउटा सुखान्तक सङ्केत हो।
सत्य हरिश्चन्द्र सिनेमा बन्ने ताका सती प्रथा पनि थियो।
हजुर।
बहुविवाहको प्रथा पनि थियो।
हजुर।
केटाले केटी नहेरी, केटीले केटा नहेरी वैवाहिक जीवनमा बाँधिने प्रथा पनि थियो।
हजुर।
आज त यो 21औं शताब्दी हो नि, यसमा त डेफिनेटली प्रविधिको, संस्कारको, संस्कृतिको हैन, पहिरनको, हरेक कुराको विकास भएको छ। धेरै छोटा कपडाहरू लगाएका, धेरै त्यस्ता सर्ट भएका सिनेमाहरू पनि हामी बाआमासँग हेरिरहेको हुन्छौँ, टिभीमा देखिरहेको हुन्छौँ। नेपाली सिनेमा मात्रै त्यस्तो भल्गर छ?
होइन, भल्गर र कलामा हामीले फरक छुट्याउन चाहिँ सक्नुपर्छ। मैले पनि 8 चोटि हेरेको टाइटानिक भन्ने मुभी, जसमा एउटा त्यस्तै एउटा दृश्य छ, प्रेम लीन भएका दुई युवा र युवतीको। म त्यो मेरो बाबासँग बसेर पनि हेर्न सक्छु। त्यसको प्रस्तुतिकरण, त्यसको गहिराई, त्यो के कारण त्यहाँ राखियो, त्यसको अर्थ चाहिँ खोल्नुपर्छ होइन। त्यस्ता सिनेमा जो कलालाई सम्बोधन गरेर आएका त्यस्ता दृश्यहरूलाई चाहिँ सजिलै पचाउन सकिन्छ। तर पैसा कमाउने ध्येयले र आफू चर्चामा हुने ध्येयले जसले त्यस्ता दृश्यहरू ल्याउँछ तिनीहरूप्रति चाहिँ हाम्रो आक्रोश हो।
हजुर।
कथा, पटकथामा त्यो सुहाउँदो होस् त्यस्ता दृश्यहरू, त्यो दृश्य किन राखेको त्यसलाई छर्लङ्ग हेर्ने मान्छेहरूले पनि मतलब प्रस्ट्याउन सकुन्। त्यो चाहिँ अब कलात्मक ढङ्गले आयो त्यस्ता दृश्यहरू, त्यसलाई चाहिँ पचाउन सकिन्छ। अघि मैले भने जस्तै, नत्र अब चर्चाको लागि र पैसाको लागि मात्रै त्यस्ता दृश्यहरू हामी जबरजस्ती थोपर्छौँ भने त्यो चाहिँ गलत हो। र जहाँसम्म भाइले अघि अलिकति कुरा उठाउनु भयो, सत्य हरिश्चन्द्रको पालामा सती प्रथा थियो, बा आमाले हेरिदिइसकेपछि आफ्नो लोग्नेको अनुहार अथवा आफ्नो श्रीमतीको अनुहार कस्तो थियो त्यो हेर्दै नहेरी एकैचोटि विवाह बन्धनमा बाँधिदिने, पछि श्रीमान गइसकेपछि, श्रीमानको मृत्यु भइसकेपछि सती प्रथा जाने भन्ने जुन कुरा थियो, त्यो एउटा सांस्कृतिक हिसाबले हाम्रो बस्यो त्यहाँ, एउटा सांस्कारिक हिसाबले त्यहाँ बस्यो। अहिले आएर हेर्ने हो भने त्यो अलिकति पर, जस्तो माघी विवाहमा पनि मैले अलिकति फरक चाहिँ के देखेँ भने, जब केटाका बाबुआमा अथवा केटाका प्यारेन्ट्सहरू केटीलाई हेर्न जान्छन् अनि त्यतिखेर मलाई पनि त्यो घटना घटेको छ, मलाई भन्न मन लाग्यो। बाबाले मलाई के भन्नुभएको थियो भने, एकचोटि केटीसँग कुरा गर्छस् त। मैले 3 दिन लगातार 2-2 घन्टा भेटेको थिएँ। त्यो भनेको परिवर्तन, समयसँगैको परिवर्तन भन्छु म। पहिला त्यसरी कुरा गर्न दिँदैनथे मान्छेहरू, मलाई भन्दा पनि भाइलाई बढी थाहा होला यो विषयमा त होइन, किनभने विभिन्न सांस्कृतिक पुस्तकहरू पढ्नुहुन्छ, यसकारण मैले यो भनेको। त्यसकारण हामीले जसरी पहिला प्रेम गरेर अथवा एकले अर्कोलाई बुझेर वैवाहिक बन्धनमा हामी जसरी बाँध्छौँ, जसलाई हामी लभ भन्छौँ, त्यसैको चाहिँ परिवर्तित परिणाम चाहिँ के रहेछ भने, मेरो बुवाले पनि एकचोटि जान त केटीसँग भेट कुरा गर होइन, घुम एकचोटि बजारमा, सपिङ गराइदे अथवा विभिन्न उतापट्टिबाट पनि त्यस्तै प्रकारको कुराहरू चाहिँ त्यो मलाई आफूलाई पनि म आफूसँग पनि घटेको घटना भएको हुनाले यहाँ सेयर गरेको। त्यस कारणले अहिले त्यो पुरानो संस्कार मान्ने बुवा आमा पनि समयको परिवर्तन सँगसँगै आफ्नो छोराको खुसी, आफ्नो छोरीको खुसीलाई त्यसरी सेयर गरेको चाहिँ मैले पाएँ।
भनेपछि चर्चामा आउन गरिएका क्रियाकलाप र कला, विशुद्ध कलाका निमित्त गरिएका क्रियाकलापलाई चाहिँ हामीले छुट्याएर खुट्टाएर हेर्नुपर्ने हुन्छ र ग्रहण गर्नुपर्ने हुन्छ।
त्यो त
हेर्न पनि सकिन्छ कलात्मक हिसाबले, देखाइएको छ भने, हजुर, कलात्मक हिसाबले देखाइएको छ भने हामी हेर्न सक्छौँ।
हजुर, त्यही कुरा जोड्दै थिएँ शिल्पाजीसँग। जस्तो कलाकारको काम कलाकारिता जहाँ लेखिएको हुन्छ, लेख्छ अरू कसैले होइन, भन्छ अरू कसैले, खिच्छ अरू कसैले, अरू कसैले गरेका त्यति धेरै कुराहरूमा रहने कलाकारको प्रस्तुति सबै कलात्मक हुन्छ त?
हजुर हजुर हजुर, किन नहुनु, म त एउटा शिल्पा पोखरेल हो नि होइन र?
हजुर।
मैले कुनै पनि मुभी गर्न गएँ भने शिल्पा पोखरेललाई म घरमै छोडेर जान्छु। सेटमा गएदेखि कलै देखाइरहेको त हुन्छु नि म, भनेपछि सबै कुरा कलात्मक नै हुन्छ जस्तो लाग्छ मलाई।
तर पुरै सिनेमामा नायक नायिकाको कहीँनिर कृत्रिमता त झल्किन्छ नै, या संवादमा या एक्टिङमा।
अब डाइरेक्टरले कुन तरिकाले प्रस्तुत गराउन खोज्नु भएको छ भन्ने कुरा हो होइन।
त्यही त अघि मैले भने नि तपाईँलाई, लेख्ने एउटा हुन्छ, सिकाउने एउटा हुन्छ।
अब मैले अरू डाइरेक्टरको म कुरा गर्न चाहन्न, नवल दाई अगाडि हुनुहुन्छ होइन।
हजुर।
अब नवल दाईसँग मैले कुनै मुभीमा काम गर्नु आँटेँ भने त्यो मुभीको क्यारेक्टर के हो र त्यो मुभीको क्यारेक्टरको नाम के हो, त्यो नामबाट उहाँले मलाई बोलाउन थाल्नुहुन्छ। 2 महिना होस् 3 महिना होस् मुभी सुरु हुनलाई होइन, उहाँलाई थाहा छ कि कलाकारलाई कसरी त्यो चरित्रमा ढाल्ने भनेर। त्यस्तो डाइरेक्टर पाइयो भने चाहिँ धेरै राम्रो हुन्थ्यो र सेटमा पुगेदेखि नै हामी जे होस्
यो त डाइरेक्टरले, यो त आम हाम्रो औपचारिक अनौपचारिक बसाइमा चाहिँ डाइरेक्टरले हिरोइनीको बखान गर्ने, हिरोइनीले डाइरेक्टरको बखान गर्ने जस्तो।
त्यो होइन नि, त्यस्तो अब तपाईँले भनिहाल्नुभयो यो अब प्रोग्राममा सत्य बोल्नुपर्छ भनेर भन्नुभयो, त्यो भएर मैले अरू डाइरेक्टरको मैले नाम लिन पनि चाहिनँ होइन।
हजुर।
मैले अगाडि जो हुनुहुन्छ र मेरो गुरु पनि उहाँ हो भनेर मैले सुरुमै भनिसकेको छु। त्यो भएर उहाँलाई जसरी त्यो कलाकारलाई कलाकारितामा ढाल्न सक्ने क्यापेसिटी छ, अरूमा पनि भइदियो भने हामीलाई धेरै सजिलो हुन्थ्यो र हाम्रो एक्टिङ पनि अझै बढी निख्रिँदै निख्रिँदै जान्थ्यो जस्तो लाग्छ क्या मलाई।
कतिवटा सिनेमा छ अहिले तपाईँसँग
मैले गरिसकेको कि गर्न आँटेको?
गर्नलाई, गर्न आँटेको?
गर्न आँटेको दुईवटा छ। अब मुभीको नाम चाहिँ फाइनल भइसकेको छैन अहिलेसम्म।
एउटा मुभी खेल्दा कति जति पारिश्रमिक पाइन्छ?
पारिश्रमिक त नभनौँ होला होइन, तर म चाहिँ सन्तुष्ट छु।
कि हाम्रो प्रोड्युसर, जस्तो मैले पनि अहिले सिनेमा बनाउँदैछु होइन, शङ्कर विशीले यसको निर्देशन गर्दै हुनुहुन्छ, हामी पुष्पाले यसको छाननी गर्दैछौँ।
हजुर हजुर,
हामी डाइरेक्टर प्रोड्युसरले चाहिँ के भन्दो रहेछौँ भने 20 लाख लाग्यो भने 30 लाख भन्नुपर्ने, 40 लाख भन्नुपर्ने, त्यस्तो प्रचलन रहेछ कि जस्तो लाग्यो।
दर्शकलाई चाहिँ नभनौँ होला
किनभने दर्शकले त तपाईँलाई सधैँ हाँसेको, सधैँ खुसी भएको, सधैँ राम्रो भएको होइन, सधैँ चिटिक्क परेर हिँडेको मात्रै देखेको छ दर्शकले।
होइन, उहाँले हजुर हजुर देख्नु भएको छ। र दर्शकहरूलाई पनि म के भन्न चाहन्छु भने हजुर
त्यो चिटिक्क पर्नको निमित्त शिल्पा पोखरेलले गरेको सङ्घर्ष, उसले गरेको काम र त्यहाँबाट पाएको प्रतिफलको विषयमा त आम दर्शकहरू चाहिँ जानकार हुनुहुन्न।
मेरो काम मन पराएर दर्शकहरू आइदिनु भएको छ होइन, 200 रुपियाँ 300 रुपियाँ टिकट किनेर आइदिनुहुन्छ र अर्को मुभी मैले पाइरहेको छु।
हजुर।
दर्शकहरूले मेरो मुभी हेरेर मलाई मन पराइदिएको कारणले गर्दाखेरि होइन पाइरहेको छु र उहाँहरूकै कारणले गर्दाखेरि मैले जति पाउनुपर्ने मैले त्यति पारिश्रमिक पाउँछु र म नेपाली फिल्म इन्डस्ट्रीमा एउटा नायिका भएर पारिश्रमिक छैन, धेरै छैन, धेरै पाउँदैनन् भन्ने जुन भनाइ छ त्यसलाई चाहिँ म एकदमै विरोध छु, त्यसमा चाहिँ विरोध गर्छु है।
भनेपछि दर्शकहरूले चाहिँ हेरिदियो भने, माया गरिदियो भने त्यो नै आर्टिस्टको धन हो र त्यसले चाहिँ आर्टिस्टले अरू काम पाउँछ र जान्छ भन्ने भयो।
जे होस् उहाँहरूले चाहिँ मलाई हेरिरहनु भएको छ भनौँ। हजुर, काम पाउँछ, उहाँहरूको माया नै हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो।
भनेपछि यो हिसाबले एउटा सिनेमा चाहिँ उत्कृष्ट रहनलाई होइन, व्यावसायिक रूपमा उत्कृष्ट रहनलाई पनि दर्शकको माया चाहियो होइन।
हजुर एकदमै, दर्शकले नहेरिदिनु भयो भने त सकिहाल्यो नि,
तर यो बेला बेलामा फन्डा गर्छन् नि डाइरेक्टर, हिरोइन, प्रोड्युसरहरूले
के मुभी चल्यो भनेर नचलेको पनि।
होइन, मतलब व्यक्तिगत सम्बन्धहरू जोडेर समाचारहरू ल्याइराख्छन् मुभी रिलिज हुने बेलामा होइन।
अब
त्यो किन गर्छन्, त्यो खासमा के छ त्यो?
किन गर्छन् भन्दाखेरि अब तपाईँले हाम्रै कुरालाई जोड्न खोज्नुभयो, म यसलाई नै प्रष्ट बनाउँछु होइन।
होइन, तपाईँको मात्रै होइन, जस्तो डाइरेक्टर, प्रोड्युसर, हिरोइनको विषयमा आइरहेको हुन्छन् कोही चर्चा, कोही चर्चा डाइरेक्टर र हिरोइनको विषयमा आउँछन् होइन।
हजुर
जस्तो अस्ति तपाईँको किस्मत 2 रिलिज हुने बेलामा तपाईँको र छविजीको बिहे हुँदैछ यस्तो उस्तो भनेर आइरहेको समाचार।
हजुर हजुर हजुर, यो कुरा चाहिँ अब आइरहेछ भन्दा पनि अब
हामी त स्वस्थानीमा पढेका थियौँ हामीले, शिव शर्मासँग उसको बिहे भएको होइन।
सुन्नुहोस्, तपाईँसँग मेरो बाहिर पनि राम्रो छ, यहाँ क्यामेराको अगाडि पनि हामी राम्रोसँग कुरा गरिरहेछौँ भने हामी बाहिर के कुरा गर्छौँ, जिस्केर कुरा गरेको हुन सक्छौँ अथवा त्यो मजाक गर्छौँ नि हामी, त्यो मजाकलाई हामी क्यामेराको अगाडि ल्याउनु हुँदैन जस्तो लाग्छ क्या मलाई।
हजुर त्यही मजाकलाई
त्यो मजाक नै क्यामेराको अगाडि आएपछि ठुलो कुरा बन्यो।
आएपछि त्यो न्युज भयो भनेपछि त्यो एउटा मजाक थियो, चलचित्र चलाउनलाई गरेको फन्डा थिएन त्यो एउटा।
हजुर, हामीले गर्न चाहिँ त्यो खोजेका थिएनौँ, होइन, थिएन। चलचित्र आफैमा उत्कृष्ट थियो, त्यो त अहिले बताइरहेको छ नि, होइन र?
हजुर
मुभी जानुभयो त दर्शकहरू हेर्नुभयो, छक्का पन्जाले त्यत्रो राम्रो व्यापार गर्दा पनि किस्मत टू राम्रोसँग चल्यो। हल्ला चलाउने के को लागि, एक दिनको लागि? त्यो हल्लाले त एक दिन मात्रै हेर्न जानुहुन्छ नि त, यिनीहरूको दुईजनाको बिहे हुन लाग्यो अथवा केही भयो भनेर, होइन?
हजुर,
त्यसपछि त मुभी राम्रो रहेछ भनेर आउने न हो। मुभी चलाउनको लागि यस्तो फन्डा गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
तपाईँका आगामी मुभीहरू पनि सफल रहन् तपाईँलाई हाम्रो शुभकामना छ।
Thank you.
दाजु अनि के छ अब यसलाई यत्रो वार्ता गरियो, कुरा गरियो होइन, लगभग जीवनका नै कुरा भए, प्रविधि विकासका, दर्शकका चाहनाका, जय जय गीत जय सङ्गीतसँगै जय सिनेमा कसरी हुन्छ अहिलेको यो परिस्थितिमा?
जय यो सिनेमा, अब म आफू सिनेमासँग सम्बन्धित व्यक्ति भएको हुनाले सिनेमालाई नै अलिकति केन्द्रमा राखेँ। हुन त सङ्गीत बिनाको सिनेमा त एकदमै अपुरो हुन्छ, सास बिनाको ज्यान जस्तो हुन्छ होइन।
हजुर हजुर हजुर,
हामीले सिनेमालाई राम्रो बनाउने हो भने हामी आफूबाटै सुरु गर्नुपर्छ। मैले यो हाम्रो सामाजिक सञ्जालहरूमा विभिन्न चाहिँ गुनासाहरू, विभिन्न वितृष्णाहरू देख्छु, पढ्छु म कहिलेकाहीँ होइन, यस्तो भयो उस्तो भयो भनेर। त्यो अरूले गरिदिने होइन, हामीले नै हो। किनभने सिनेमा भनेको हाम्रो हो। म व्यक्तिबाट सुरु भयो भने सिनेमा राम्रो हुने हो। यसभित्र भएका विकृतिहरू, यसभित्र भएका विसङ्गतिहरू, हुन त विकृति र विसङ्गति सिनेमा क्षेत्रमा मात्रै होइन, हरेक ठाउँमा छन्, समाजको हरेक ठाउँमा छन्।
समाजको हरेक ठाउँमा छन्,
तर बढी झाँगिएर चाहिँ यो किन आउँछ भने यो तुरुन्तै यसले रियाक्सन दिइहाल्छ, आम देखिन्छ।
देखिन्छ आम दर्शक।
किनभने सेलिब्रेटी भनेको दर्शकहरू भयो भने सेलिब्रेटी हुने हो बल्ल। त्यस कारणले यो गीत सङ्गीतको पक्षलाई भनौँ, त्यसपछि गएर सिनेमाको पक्षलाई भनौँ, यो कला साहित्यको पक्षलाई भनौँ, यदि राम्रो बनाउने र पछिसम्मको लागि कृति बनाएर राख्ने हो भने सुरुवात हामीबाटै गर्नुपर्छ। यहाँ कसैले पनि राम्रो बनाइदिन आउँदैन होइन। फलानुको सिनेमा कस्तो किसिमको विषयमा चल्छ र कसरी चल्छ फलानुको सिनेमा, त्यसपछि म बनाउँछु भनेर बस्नु भनेको मूर्ख्याइ हो। त्यस कारणले आफ्नो ठाउँ
जयका निमित्त आफ्नो ठाउँबाट आफूले राम्रो काम, सकारात्मक कामको थालनी गर्नु पर्यो, सुधार आफैबाट।
पक्कै पनि आफूबाट सुधार गर्यो भने सबैको, आफ्नो मात्रै होइन सबैको जय हुन्छ।
धेरै धेरै धन्यवाद,
धन्यवाद भाइ,
कार्यक्रममा आइदिनु भयो, यति मिठा कुराहरू श्रोता दर्शकहरूमा आज राख्न पाइयो होइन। यो तपाईँलाई उपहार झन्कार सङ्गीत संवादको तर्फबाट।
धन्यवाद, धन्यवाद।
हरेक दिन बिहान यसमा खाने चियाको चुस्कीसँगै त्यो दिन तपाईँको सङ्गीतमय सिनेमामय भएर बितोस्। तपाईँ सकारात्मक मान्छे हो, त्यहाँमाथि अझ बढी सकारात्मकता हजुरको हृदयमा छाओस्, हामी यही शुभकामना दिन चाहन्छौँ। बहिनीलाई पनि यो उपहार झन्कार सङ्गीत संवादको।
Thank you.
बिन्दुवासिनीसँग त हाम्रो सहकार्य धेरै पुरानो हो।
हजुर,
यो कपमा चिया खाँदाखेरि सधैँ बिन्दुवासिनीलाई सम्झिदिनु होला।
सम्झिहाल्छु नि त्यो त।
तपाईँको उत्तर उत्तर प्रगतिको कामना गर्दछौँ।
Thank you so much.
आदरणीय दर्शक महानुभावहरू, आजको कार्यक्रमको निर्धारित समयले नेटो काटिसकेको छ। जहाँ रहनुहोला स्वस्थ व्यस्त हाँसी खुसी र सुखी रहनुहोला। नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोला। परिवर्तन आफैबाट सुरु गर्नुपर्छ, सुधार आफैबाट सुरु गर्नुपर्छ। आफू रहेको क्षेत्रमा सुधारका निमित्त पहल पनि आफै गर्नुपर्छ भन्ने सन्देश आजको बसाइमा नेपाली सिनेमा जगतका श्रेष्ठ निर्देशक नवल नेपालजीको रहेको छ। भोलि बिहान यसै समय यहाँहरूको टेलिभिजन सेटमा उपस्थित हुने बाचाका साथ आजको कार्यक्रमको यहीँ पूर्ण विराम गर्ने अनुमति चाहन्छु। जय गीत, जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार सङ्गीत सम्वाद।